ल फाइनल्ली हामी चाहिँ यो कुन ठाउँ भेटाजु?
खै चलिसेन कि भन्छ। बेरोजगार भयो हजुर, बेरोजगार भयो हजुर।
हेलो गाइज, अब मेरो यो न्यू भ्लग सुरु भएको छ गाइज। यहाँ चाहिँ हाम्रो बाटोको अवस्था हेर्नु, यो चाहिँ ठ्याक्कै सालु भन्ज्याङको बाटो है, खावादेखि सालु भन्ज्याङसम्मको बाटोको अवस्था यस्तो छ हेर्नु होला। हाम्रो गाउँ जाने होइन, बाटो चाहिँ एकदम खतम छ, यसरी लानुपर्ने छ अवस्था हेर्नु होइन। सफा त गर्नुभएको चाहिँ अब गाउँको बाटो अब सफा गरेर मात्रै हुँदैन नि त। यो ठाउँमा हाम्रो मरिन सरकारले चाहिँ विशेष ध्यान दिनु होला भन्न चाहन्छु है। बाटोको अवस्था एकदम खतम छ, नाजुक छ। यो ठ्याक्कै सालु भन्ज्याङदेखि चाहिँ यता माथि कहाँसम्म भनेदेखि आमामामा बाटो त खत्तम ध्वस्तै छ है यताको। यहाँ हेर्नु, यहाँ सालु भन्ज्याङदेखि ठ्याक्कै यो खावा भन्छ है यो ठाउँलाई चाहिँ, ढोकढुङ्गासम्मको बाटो चाहिँ यस्तो अवस्था छ हेर्नु। मरिन सरकारले यता चाहिँ ढलान गरेर हुन्छ या पिच बनाएर हुन्छ होइन, पिच भन्दा नि ढलान चाहिँ यहाँ विशेष अब तपाईँले सबै ठाउँमा ढलान नगरे पनि यो ठ्याक्कै ठाउँ ठाउँमा जुन ठाउँमा विशेष बिग्रिएको छ त्यो ठाउँलाई चाहिँ प्राथमिकता दिन मेरो तर्फबाट हाम्रो मरिन सरकारलाई आग्रह गर्न चाहन्छु है। प्लिज यो ठाउँलाई चाहिँ विशेष अहिलेदेखिको बाटो होइन, यो बाटो पहिल्यैदेखिको हो है, विशेष ध्यान दिनु होला। किनकि त्यो पिच राम्रो ठाउँमा पिच गरेको भन्दा पनि तपाईँको यो जुन ठाउँमा चाहिँ एकदम समस्या छ हिँड्नको लागि त्यो ठाउँलाई चाहिँ विशेष प्राथमिकता राखेर तपाईँहरूले यो बाटो बनाइदिनु हुन विनम्र अनुरोध गर्दछु है हाम्रो मरिन सरकारलाई। ल बाटोको अवस्था ध्वस्त छ। छेवाङ भाइ अगाडि पाङ्रा घुमाउँदै हुनुहुन्छ। यहाँ हेर्नु होला बाटोको अवस्था कस्तो छ गाइज, ल हेर्नु, ल हेर्नु, यस्तो छ है गाइज। एक मिस्टेक गेम फिनिस। हाम्रो गाउँको बाटो यस्तो छ गाइज, यहाँ हेर्नु, त्यो अड्केर छेवाङको बाइक अड्केर यहाँ तनाव छ, ऊ छेवाङले चलाएको बाइक घुमिरहेछ रैँ रैँ। प्लिज यो बाटोलाई चाहिँ मरिन सरकारले विशेष ध्यान दिनु हुन विनम्र अनुरोध गर्दछु। गाह्रो छ, गाह्रो छ बाटो, बाइक निकाल्नै गाह्रो छ। हेर्नु न बाटोको अवस्था कस्तो छ तपाईँहरूले, यो बाटो हो कि खै के हो? ए तेरिका बिजोक बिजोक यस्तै छ हाम्रो गाउँको बाटो। हेर्नुहोस् गाइस, हाम्रो मरिन सरकारले यो बाटो चाहिँ बनाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु है मेरो तर्फबाट। ल यस्तो छ है गाइस, हाम्रो गाउँ जाने बाटो यस्तो छ। ल हेर्नु होला एकदम बिजोक छ। भाइको छेवाङ भाइ चाहिँ अगाडि अगाडि छ भनेदेखि म पछाडि पछाडि आइरहेको छु। हेर्नु न यस्तो छ, यस्तो आमामा बिजोक छ बिजोक। ल हेर, ल हेर अवस्था यस्तो छ। ल हेर, ल हेर, ओ यस्तो छ, यस्तो बाटोको अवस्था। ए मर्छ छेवाङ मर्छ बिस्तारै बिस्तारै। ल आयो आमामामा के हो यो बाटोमा बाइक हिँड्दा जस्तो छैन। ल आमामा आमामामा हुँदैन हुँदैन छेवाङ, तल निकाल्नै पर्छ। ल हेर, ल हेर अवस्था यस्तो छ गाइस, बाटोको अवस्था देख्नुभयो। ल बिजोक छ, ढुङ्गा फालेर उपद्रो छ। अगाडि ब्रेक बढी आजुङ्गले मेरो पनि अड्क्यो गाइस बाइक। ल केटा हो यस्तै छ हेर्नुहोस् हाम्रो ठ्याक्कै साल भन्ज्याङदेखि खावाको बाटो है गाइस। बाटोको अवस्था तपाईँहरूलाई देख्नुभयो होला, बिजोक छ। आमा खोइ बाटो हो कि यो खोला हो या खोइ कता कता। ल गाइस बाटोको अवस्था यस्तो बिजोक छ है। यता साल भन्ज्याङदेखि मधुबन निस्किने बाटोको अवस्था चाहिँ यस्तो छ है गाइस, हेर्नु होला।
आग्रे नि खानापट्टि वाङ्जी। आमामा फेरि छिर्यो यार, कहाँ छिर्यो, कहाँ छिर्यो के पाङ्रा छिर्यो, अड्क्यो के छेउमा उड्दैन। कहाँ कहाँ हेर त, खत्तन वाङ्जी क्या। छिर्यो। हेर्नु यो बाटो हो कि यो खोला हो होइन, छुट्याउन गाह्रै छ गाइज। यस्तो छ अवस्था बाटोको। यता छेवाङ भाइ यता, म यता छु। अवस्था गम्भीर छ। यो साल भन्ज्याङदेखि ट्याक्क यता मधुबन निस्किने, ढोकढुङ्गा निस्किने बाटोको अवस्था चाहिँ यस्तो छ है। गाह्रो छ गाइज बाटो, हेर्नु होला कस्तो छ। आमा ढुङ्गामाथि बाइक चढाउनु पर्ने छ, हेर्नु होला कस्तो बिजोग छ। हेर्नुभयो कस्तो छ बाटो। आम्मा आम्मा आम्मा, यहाँ हेर्नु होला। ओ ल हेर्नु यस्तो छ अवस्था, हेर्नुहोस् यस्तो छ अवस्था। आम्मा अड्क्यो यार है। लु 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 निकाल्नु पऱ्यो जसरी भए पनि, बाइक त लानु पऱ्यो घरसम्म। फेरि घरसम्म बाइक लगेन भने त तनाव छ। ल गाइस यस्तो छ हाम्रो बाटो। ए बल्ल तल्ल निस्क्यो है एउटा बाइक चाहिँ, अब उता अर्को बाइक निकाल्न जानु पऱ्यो। के छ त छेवाङ? होइन यहीँ केही हुँदैन, चिल यतिको त केही हुँदैन, यतिको बस्छ। ल एउटा बाइक चाहिँ निकाल्यो है, अर्को चाहिँ अब निकाल्न बाँकी छ। बाटोको अवस्था गम्भीर छ। प्लिज हाम्रो मरिन सरकारलाई हात जोडे है, यो ठाउँलाई चाहिँ ढलान गरेर प्लिज यही क्षेत्रलाई चाहिँ विशेष गरी बिग्रिने भनेको नयाँ बस्तीदेखि मधुबन आउँदाखेरि बाटो बिग्रिने भनेको यही बाटो हो। यो ठाउँलाई चाहिँ तपाईँले ढलान गरेर बनाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। छेवाङ के छ त तपाईँको भनाइ?
यो ठाउँलाई चाहिँ त्यस्तो जुन ड्रेन काटेर, सामान्य ड्रेन काटेर बनिँदैन क्या।
हजुर।
किन भन्दाखेरि ठुलो भल आउँछ होइन, ठुलो भल आउँदाखेरि त्यो ड्रेनबाट पानी नछिरेर सिधै रोडतिर आउँछ कि, त्यो कारणले चाहिँ यो रोड फेरि बगाउँछ होइन। त्यही भएर यसलाई चाहिँ पर्फेक्टली राम्रो तरिकाले ड्रेन बनाएर यसलाई चाहिँ तपाईँको ढलानै गऱ्यो भने चाहिँ एकदम बेस्ट हुन्छ क्या। यो बाटो बिग्रिने चान्स पनि कम हुन्छ। अब चाहिँ यो पहिरो जाने पनि अब बन्द भइसक्यो, किन भन्दाखेरि यो धेरै वर्ष भइसक्यो यो भित्ताहरू होइन। त्यही भएर तपाईँको यो ढलान गरेर राम्रो तरिकाले ड्रेन बनाएर राख्यो भने चाहिँ यो एकदम बेस्ट हुन्छ, दिगो विकास हुन्छ। त्यही हो गाइस।
त्यही हाम्रो मरिन सरकारलाई यही आग्रह छ होइन त?
ओके ओके, त्यही हो।
ल मरिन सरकारले सुनिदिनु होला। धन्यवाद।
के छ सन्चै हुनुहुन्छ?
आरामै।
हामी यस्तै बाटो आएको है।
के छ त बाटोको अवस्था त खत्तम रहेछ दाजु।
बाटो त बिजोग छ यता।
के भन्न चाहनुहुन्छ तपाईँ हाम्रो क्यामेरामा यो बाटोको अहिले?
तपाईँ के भन्न चाहनुहुन्छ यो बाटोको लागि?
खै के भन्ने अब भन्नु त,
हाम्रो मरिन सरकारलाई के भन्न चाहनुहुन्छ?
यस्तै छ है अहिले।
बनाइदिन्छ नबनाइदिने होइन, पानी पर्छ त्यस्तै।
राम्रो तरिकाले बनाइदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
साइडबाट ड्रेन काटिदिएर फेरि यहीँबाट यस्तो साइडमा ड्रेन काटिदियो भने चाहिँ बन्ला। त्यो बाइक र सिङ्गल गाडी बाइकहरू छिर्ने गरी, नत्र भने त यत्तिकै समय पारेर बनाइदिन्छ, बाटो खोलै कुद्छ बाटो बाटो,
सरकारले ढलान हानिदियो भने चाहिँ बवालै हुन्छ होइन।
त्यही अवस्था होइन त। यो ठाउँमा ढलान हानेर ड्रेन राख्यो भने चाहिँ बाटो दिगो हुन्छ होइन?
नत्र त गाह्रो छ, बिजोग छ।
बिजोग बिजोग।
ल उहाँ दाजुलाई पनि सबैले माया गरिदिनु होला है त।
दाजुलाई पनि
यता लाइक गरिदिनु न, हेलो गरिदिनु न,
ल हाम्रो दाइको नाम पनि भनिदिनु न यसो भिडियोमा।
राम्रो यहाँ भाइले चिनिरहेको छ म।
चिनिरहेको छ भनिदिनु न, यहाँ सबैले चिनिन्छ।
म लागेँ ल अलि।
ल ल ल ब्रदर ल।
ओके ओके दाइ, हामी पनि तलतिर लाग्नु पर्नेछ। अर्को घोडा हामीले माथि चढाउनु पर्ने छ, त्यही भएर हामी चाहिँ यहाँ एकाएक गरेर घोडा चढाउँदै गरिरहेको अवस्था छ।
हाम्रो घोडा चाहिँ एउटा एउटा गरेर चढाउनु पर्ने छ है। म र छेवाङ भाइ चाहिँ यता।
अस्तिको दिनसम्म ठिकै थियो, अलिअलि हिजो पनि अलिअलि ठिकै थियो। हिजो ध्वस्त पानी हालेर
अहिलेको अवस्था बिजोग छ, यो बाटो हो कि खोला हो छुट्याउन गाह्रो छ हामीलाई गाइज। एउटा घोडा चाहिँ माथि निकालिसक्यो र अर्को घोडा चाहिँ ऊ तल छ।
त्यसलाई पनि अब निकाल्नु पर्यो गाइस। यस बाटोको अवस्था तपाईँहरूले हेर्नै भइसक्यो कस्तो छ, अब गाह्रो छ
गाइस। हिजो मैले बनाउन छुटेको भिडियो चाहिँ यही हो है। यो चाहिँ मेरो च्यानलमा आउँदैन, यो दाजुको च्यानलमा आउँछ, सबैले त्यहाँ पनि हेरिदिनु होला है।
यो चाहिँ। धन्यवाद। ल ल फाइनली ए यो अब यो बाइक निकाल्नु पर्ने छ गाइस। बिजोग छ बाटो। बाटो हो कि खोला हो यार, छुट्याउन गाह्रो छ, अवस्था यस्तै छ। अब तानी तानी भए पनि निकाल्नु पर्ने छ है। लु लु लु, कहाँ टायरमा मात्रै देखेर रहेछ छेउमा।
तल मात्रै घुम्यो क्या, ढुङ्गा परेको जस्तो
ए अगाडि चाहिँ ओट परेछ नि यहाँ, ऊ यत्रो ढुङ्गा।
अगाडि चाहिँ
ल छैन,
पछाडि छैन नि, छ भने त्यहाँ रोडाहरू होला है।
रोडाहरू हाल अरे। अवस्था यस्तो छ गाइस, त्यही हो। ए
घोडा तानिरहेको छ गाइस हामी चाहिँ है,
घोडा तान्दा अवस्था गम्भीर छ।
घोडाले मानिरहेको छैन।
घोडाले हामीलाई तान्छ भने हामीले चाहिँ घोडालाई तान्नुपर्ने अवस्था छ गाइस। गाह्रो छ भएर चाहिँ गाह्रो छ।
अब त्यहाँसम्म चाहिँ जान्छ है, त्यहाँ गएर पछि हुन्छ यतापट्टि।
ल ल पक्ने है, हामीलाई घोडाले थकायो गाइस। बाटोको अवस्था यस्तै छ। ल आउनुहोस्, म बिस्तारै बिस्तारै आउनु ल। आमा बिजोग छ है। ल हिँडौँ हिँडौँ गाइस, अब चढ्छ होला।
मिलौँ के थोला थोगेन लोङ मेरो दिने
थोको हामीलाई निला 150 प्लोन मन आएको छ जान आएको। कहाँ अड्की पखै अड्किँदैन। ल आऊ र, आना आना, नडर न नडर हौ, किन डराएको? पक पक पड बस्यो। ठिक छ ल ल गइगयो नि,
त्यति मजा झन् यार।
अब त बर्बाद भयो, ढल्यो नि अब त सबै छुयो। अनि
ए पुङ लगाइ थिएँ
अब त कसरी निकाल्छ त? पखै त तल छोयो क्या। अब छुनुलाई अब तल ब्याक गर्नुपर्छ एकचोटि, ब्याकै गर्नु, ब्याक नगरिकन चढ्दैन क्या, त्यहाँ ठ्याक्कै छुयो त।
याद नगर्ने के ए ल ल गाई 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 फेरि मिल्यो त रोडो सोडो युज मिल्यो गाई
अब बिजोग छ केटा हो, बाइक निकाल्न गाह्रो छ अवस्था।
जाने ल। एकछिन चाहिँ काङ्ग्यार ल यसलाई ल त्यो यो
हेर यहाँ छेउङ भएर मेरो चाहिँ यो बाटोमा पुरा पसिना पसिना आएर हालत खराब, बिजोग छ गाइस।
हालत खराब भइरहेको
के गर्नु, अवस्था यस्तो छ। यहाँ चढ्छ जस्तो त लागेको छैन मलाई होइन, चढ्दैन के थियो, चढ्दैन के। त्यसलाई एकचोटि तलै ब्याक गर त, तल
बिहाको नि मन्दन पर्ला मेसी यार। ल
समात ल।
ल पछाडि ब्रेक डाउन लाउँदै त एकछिनबाट
खोइ त
यत्रो आइसक्यो
के भयो, ओट खाएको केमा ओट खायो?
जान्छु ल। ए योमरी है जागी जागी तोसँग
पक्कै म यता ढल्काउँछु ल, त्यो निकाल लु। आमामा हल्का तल तान्न सकिन्छ
सकिन्छ सकिन्छ
भयो होइन?
सकिन्छ लिन
ल है, माथि आउँदा तल ओट छैन, त्यहाँ माथि ओट लागेको छ छैन होइन?
माथि मात्रै लाग्यो तलै
ल ल एकचोटि मात्र हो कि। ल गाह्रो छ गाइज, अवस्था डेन्जर छ, गाह्रो छ गाइज, गाह्रो छ। आमामामा यस्तो छ गाइज, आमामामा झन्डैले घोडा उता उता आँडो पारेर उता झ्यालतिर लगेको। ए थाकेँ गाइज म। छेउमा के छ
पेन्थोको
हाँ बिजोग छ हेर, साह्रै थाक्यो घोडाले। बाटो यस्तै छ। प्लिज हाम्रो मरिन सरकार यो ठाउँलाई चाहिँ ढलान गरेर बनाइदिनु होला प्लिज। हेर्नु यस्तो छ अवस्था गाइज, त्यही हो जुधाउने हो होइन। मेरो त खुट्टा हात गयो अस्ति नै होइन, काचक कुचुक, तर भए पनि चलाउन छोड्ने होइन नि, लडेपछि उठ्न सिक्नुपर्छ भन्छ गाइज। त्यही भएर केही छैन, लडेर पनि हामी उठ्न सकिन्छ है गाइज। यस्तै छ बाटोको अवस्था चाहिँ। यो चाहिँ हाम्रै मरिन गाउँपालिका वडा नम्बर 1 र 6 मा है। अघि नैको तलको चाहिँ 6 नम्बरमा पर्छ भने यो चाहिँ 1 नम्बर वडामा पर्छ है। यो खावा भन्ने ठाउँ है, सालो भन्ज्याङदेखि मासतिर यता ढोकढुङ्गाभन्दा तल है। यस्तो छ बाटोको अवस्था हेर्नु ल। आमामामा है भाइ अगाडि अगाडि छ, म पछाडि पछाडि छु। ए बाटो खतम छ भाइ पनि केटाहरूलाई चलाउन छोड्ने होइन, घर त जानै पर्यो होइन, जसरी हुन्छ यस्तै हो गाइस। छेवाङ भाइ यता लड्ला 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 जस्तो भएर चलाउनु पर्ने अवस्था छ गाइस है। यस्तै छ यो गाइस। है हेलमेट पनि अलिक तल गएको जस्तो छ है मेरो चाहिँ। आमामामा हेट यस्तो छ गाइस। हाम्रो दिदी भेना चाहिँ लिन गएको खासमा है, खासमा दिदी भेनालाई लिन गएको अवस्था यस्तो छ हेर्नु ल। ए दिदी भेना चाहिँ हिँडेर आउनु भएको छ है। त्यो ठाउँमा त एक्लै एक्लै बाइक लगेर जान पनि एकदम गाह्रो छ। ल यस्तो छ। हाम्रो दिदी चाहिँ यता हुनुहुन्छ हो, दिदीलाई लिन आएको म। यहाँ अवस्था यस्तो छ हेर्नु न, बाइक चाहिँ उठाउनु पर्ने छ क्या, दिदीलाई लिन आएको मान्छे बाइक आफैले बोकेर जानुपर्ने अवस्था छ क्या, यो अवस्था छ। अनि के भन्ने हेर्नु त गाइस, आमामा बिजोग छ बाटो यस्तै छ गाइस। हाम्रो गाउँको बाटो यस्तै हो, केही छैन, त्यही हो गाइस, चलाउनु पर्छ है, यस्तै हो। ल यति बाटो चाहिँ बनाइदिनु होला है गाइस, हाम्रो मरिन सरकार है, यो बाटो चाहिँ बनाइदिनु होला प्लिज, होइन त? यति मोड चाहिँ बनाइदिनु पर्यो है हाम्रो मरिन सरकारले, होइन?
त्यही भने मुलाहरू बनाउँदैन,
यति मात्रै बनाइदियो भने होइन हामीलाई पनि आउन जान सहज होइन, रामपुरसम्म होइन।
त्यही भने मुलाहरूले बनाउँदैन, पैसा मात्रै खान्छ होला।
पैसा मात्रै खाने काम नगर्नु होला प्लिज। यो ठाउँलाई सरसफाइ गरेर मात्रै नछोड्नु होला है। जहिले सरसफाइ सरसफाइ भन्नुहुन्छ, बरु त्यो सरसफाइको बजेट यो ठाउँमा थोरै यति भए पनि ढलान गर्नु। यसपालि एक वर्षमा नसके भने एक वर्षमा एकवटा मोड ढलान गर्नु, अर्कोचोटि अर्को मोड ढलान गर्नु, तर यो बाटोलाई यसरी नछोड्नु होला प्लिज। सफा गरेको भनेर अब पानी पर्ने बित्तिकै खालात खुलुत्त गएपछि खोला जस्तो बन्छ सब बाटो। प्लिज मरिन सरकारलाई आग्रह गर्न चाहन्छु यही भिडियो मार्फत, सुनिदिनु होला, माया गरिदिनु होला र बाटो बनाइदिनु होला है।
माया गरिदिनु होला, हेरिदिनु होला।
हामी जनताको कुरा पनि सुनिदिनु होला। हाम्रो मरिन सरकारको को हुनुहुन्छ प्रमुखमा,
जति भने नि अब बनाउँदैन मुलाहरूले।
बनाइदिनु होला है। हाम्रो वडा नम्बर 1 को अध्यक्षज्यूलाई पनि यहीँबाट अनुरोध गर्न चाहन्छु र हाम्रो मरिनको जो विशिष्ट पदमा हुनुहुन्छ उहाँलाई पनि र वडा नम्बर 6 लाई पनि।
वडा नम्बर 1 ले बनाओस् भनेर छोड्यो होला भने चाहिँ होइन। वडा नम्बर गाइज है हिँड्यो अब हामी चाहिँ।
बाटोको अवस्था, बाटो चाहिँ एकदम दामी छ है। यत्तिको दामी बाटो भयो भने चाहिँ बवालै गर्न सकिन्छ है। है त गाइस, आसला ठाउँ ठाउँ चाहिँ राम्रै छ फेरि। ओइ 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 ओइ, रट्टिन्छ त यो त। घाँस कहाँबाट आयो यहाँ? यस्तो बेला चाहिँ अगाडिको मान्छे सरासर जानुपर्छ कि फेरि। खाल्डो हेर्नु, यता खाल्डो हेर्नु त। हेट, सकिन्छ त अब, सकिँदैन नि यार। हेट, ए मेरो यो ग्राम रुम हाल्ने मान्छे चाहिँ के ठोक्यो जस्तो छ होला यार, फुट्यो जस्तो। हेर्नु है त गाइस, एकदम डेन्जर अवस्थामा छ क्या बाटो। यतातिर चाहिँ चिल्लै छ फेरि, पिच जस्तो लाग्छ यस्तो यस्तो भयो भने चाहिँ फेरि। यतातिर पुग्ने बित्तिकै फेरि पिच हटिहाल्छ होइन। गाह्रो छ बाटोको अवस्था। पिचमा पुग्ने बित्तिकै त फेरि दबाउँछ नि, पिचमा पुग्ने बित्तिकै त फेरि यसरी मासला होइन। यो माउन्ट नमिले हो कि जस्तो भइरहेछ। गोप्रो भए चाहिँ ठिक हुन्थ्यो, यो मोबाइल अलिकति गरुङ्गो हुँदो रहेछ क्या। हैट, बाटो त मासला या what one miss game finish हुने खालको छ क्या यतातिर फेरि। ल ल ल ल, ओइ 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 ओइ, बत्तिन्छ त। ए यहाँनिरबाट चाहिँ अलिकति हेरेर लानुपर्छ मैले है। ल ठिक छ बाटो त आउँदैछ हाम्रो। अरे बा आउँदैछ, गाह्रो छ गाह्रो छ। ए ठोक्दो रहेछ यो बाइक पनि यार, 220 पनि। हट, छेउबाट लानुपर्छ मैले चाहिँ है। त्यो बिचमै हालिदिउँ न लम्मै। माउन्ट अलिकति मिलेन यो। ल माउन्ट पनि अहिले चाहिँ ठिक्कमा आएको जस्तो छ है। यो चाहिँ अब बाइक पनि ठिकै छ भनौँ न है। अब खासै त्यस्तो त चलाइँदैन यो, यस्तै हो गाउँघरको बाटो हो है। चाहिँ सिन्धुली, हाम्रो चाहिँ सिन्धुलीको यो मरिन गाउँपालिका पर्छ है। यो हामी अघि आउने यो अप्ठ्यारो बाटोहरू चाहिँ के भन्छ मधुबन पर्छ है, त्यो चाहिँ 1 नम्बर वडा पर्छ।
हामी यतातिर चाहिँ अहिले सालो भन्ज्याङ छिरिसक्यो हामी चाहिँ। यो चाहिँ हाम्रो चाहिँ ठ्याक्कै त्यो 6 नम्बर वडा पर्छ क्या। यतातिर चाहिँ अलि राम्रो राम्रो चाहिँ हाम्रो त्यो अघि 1 नम्बर वडाको चाहिँ हामी लास्ट गाउँ हो कि, जुन अलिकति बजेटबाट अलिक पछि परेको गाउँ हो क्या। बाटो चाहिँ यस्तो यस्तो छ। यता 6 नम्बर वडा आएपछि त ठिक ठिकै छ होइन, बाटो माटो नै त्यस्तो भएर हो कि होइन, बाटोको संरचनै मिलेर हो कि होइन, बजेटले नभ्याएर हो। यतातिर चाहिँ अलिक ठिक ठिकै छ, उता चाहिँ अलिक त्यस्तै भनौँ न। ए खास यो बाइक चाहिँ मेरो चाहिँ होइन है, बाइक साउ चाहिँ यहाँ अगाडि छ, त्यो चाहिँ मेरो बाइक हो। अनि मोबाइल पनि यो मेरो होइन क्या, फोन पनि मेरो होइन, अनि मोबाइल पनि उसकै हो। यहाँ चाहिँ अब भिडियो बनाउनुको लागि चाहिँ म जुगाड गरिरहेको छु कि मागेर। अब खासै त्यस्तो अब भिडियो बनाउने राम्रो फोन छैन नि त होइन। त्यसो चाहिँ यो चाहिँ अब हामीले अहिले भिडियो गरेको चाहिँ 15 Pro Max हो। अनि मैले चाहिँ किन्ने बजेट छैन होइन, अनि त्यहाँबाट चाहिँ मैले चाहिँ मागेर यहाँ जुगाड हानिरहेको छु क्या। केही छैन, अब पछि पछि गरौँला नि त जस्तो लागिरहेछ होइन। साथीहरू है, यसो यदि तपाईँहरू पनि इन्ट्रेस्टेड भिडियो बनाउनु चाहिँ इन्ट्रेस्टेड, तर साधन छैन भने चाहिँ यसरी मागेर नै काम चलाउनु सक्ने रहेछ क्या। मैले चाहिँ काम चलाउन चाहिँ मागिरहेछ होइन। अनि चाहिँ अब आज चाहिँ उसको पनि काम परेर यता तलतिर आउनु पर्ने भएर हो, नभए त उसले पनि दिँदैन थियो होला होइन। केही छैन गाइज है, सबैले लाइक गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला है। अब नयाँ च्यानल खोल्दैछौँ, नयाँ च्यानलमा यो अपलोड हुन्छ, त्यही हो गाइज है। ऊ चाहिँ अस्ति काठमाडौँबाट आउँदाखेरि चाहिँ एक्सिडेन्ट भएछ क्या, अनि 220 अलिक गह्रौँ हुन्छ नि त 150 भन्दा त, त्यही भएर 220 चाहिँ मलाई चलाउनु दिइरहेको छ, किनभने उसको हातमा पनि घाउ छ, खुट्टामा पनि घाउ छ कि, अलिकति यता लड्यो यताउता भयो भने त उसले उठाउन अलिकति गाह्रो हुन्छ क्या। त्यही भएर 220 चाहिँ मलाई चलाउनु दिइरहेछ, 150 चाहिँ म उसलाई चलाउनु दिएँ क्या अलिक गाइस है। यस्तै अब साथी साथीमा होइन, उसले चलाउनु दिन्छ थियो नि त अरू बेला नि। गाउँको बाटो यस्तै हो गाइस है। हाम्रो यो बाटोलाई पनि अलिकति पहल गर्न सक्यो त है। गाउँको यो के भन्छ बिरामी आराम बिरामी भएको मान्छेहरूलाई अलिकति एम्बुलेन्सको सेवा पनि त राम्रो दिन सकिन्थ्यो नि त। एम्बुलेन्स नभ्याए पनि होइन, हामी यो बाइकबाटै पनि सेवा दिन सकिन्थ्यो क्या। अब आफू एक्लै आउन नि गाह्रो छ है, अनि त्यहाँबाट आफू एक्लै आउन नि गाह्रो भएर चाहिँ अनि त्यही भएर बाटोको अवस्था यस्तो छ क्या। त्यो हिजो पनि एकजनाले के भन्छ गाउँकै एकजनाले त्यो औषधि खाएछ क्या, औषधि खाएर अब त्यो त सिरियस केस हो है, तत्काल हस्पिटल पुर्याउनुपर्छ। अनि त्यो गाउँकै एउटा बोलेर चाहिँ छ होइन, तर यस्तो बाटोमा पनि जबरजस्ती भए पनि ल्याइदियो है त्यो भान्जाले है। त्यसलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु है। हाम्रो चाहिँ यस्तै हो,
ब्याग त खुल्लै रहेछ, अनि यो सामान झरेन कतै,
केही झरेको छैन,
खुल्लाको खुल्लै रहेछ।
खुलै थियो। अनि फोन निकालेर त अनि बन्द हान्नुपर्छ नि गाई चाहिँ। ल हामी मुभ हौँ है, पैसा सैसा चाहिँ हेर न, अरू भनेको त्यस्तै हो, पैसा त हेर्नु परिहाल्यो नि गाई चाहिँ। अब हामी पनि अब त्यस्तो पैसा भएको मान्छे चाहिँ होइन।
पर्छ।
ल गाइस हामी आफ्नो राइड चाहिँ कन्टिन्यू हान्न चाहन्छ है। यस्तै हो है, यस्तो बाटोमा पनि मान्छेहरू सामान बोकेर जान्छ भने मलाई चाहिँ डर लाग्छ है, पिचमा मात्रै चलाउनु जाने भएर चाहिँ। हेलो हेलो के छ? चिन्ने केटाहरू हो है, तर के गर्ने यस्तै हो है। है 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 एट कटिङ त दामी हान्छु त म फेरि। तपाईँहरूको कमेन्ट चाहिँ आउँछ होला है, बाटो त यस्तो त दामी हो नि यार भाइ यार भनेर। ठिक छ है, कतिपय मान्छेलाई चाहिँ दामी लाग्छ कि पिच जस्तै लाग्छ, किन भन्दाखेरि होइन कतिपय मान्छेले यस्तोमै चलाएको हुन्छ नि त, गाउँतिरको बाटो यस्तै हुन्छ है, राम्रै लाग्छ। अब हाम्रो चाहिँ यस्तै हो कि अब हामी खासै हिँड्दैन है, हामीलाई चाहिँ अनि त्यही भएर नराम्रो लाग्यो कि गाउँतिर बसेर गाउँतिरको अनुभव गर्न पायो भने चाहिँ दामी नै हुन्थ्यो होला। यस्तै हो गाइज है। ओहो फोन आयो त मेरो, फोन उठाउन चाहन्छु है। हेलो हजुर, हजुर ओके गाइज है, दाजु चाहिँ गइसकेको छ है। मैले चाहिँ यहाँ रोकेर एकछिन फोन उठाएँ है। अब फोनलाई चाहिँ म यहाँनिर म्युट गर्न चाहन्छु है, किन भन्दाखेरि अब सबैको प्राइभेसी हुन्छ नि त गाइज। त्यहाँबाट चाहिँ म यतातिर हिँड्दैछौँ है, ध्वस्त हिँड्दैछौँ। बाटोको अवस्था यस्तो छ है। उसले चाहिँ फेरि गइसकेको कारण यो चाहिँ अहिले चाहिँ यसलाई चाहिँ भन्न सकिन्छ है अलिकति पिच जस्तो भनेर। ओहो लसो के छ कताबाट? ए ल लसो, मैले दाजु गइसक्यो होला भनेको त है, यहीँनिर रहेछ। यहाँनिर अब यहाँ माथिको ठुलो आउनुभएछ नि त मेडिकल गएर। यस्तो छ नि त अवस्था, मैले भने नि अहिले हस्पिटल जान पनि त समस्या छ क्या यो बाटोमा, भन्ने बेला गाडी हुँदैन होइन। हुन त अहिले दसैँको समय भएर गाडी नपाएको नि होला है, नभए त बिहान हुन्छ अनि त्यतिखेर फर्किसक्छ क्या। एक टाइम मात्रै गाडी चल्छ हाम्रो चाहिँ, यहाँ अरू ठाउँतिर जस्तो यो टिप टिप हुँदैन कि, हाम्रो चाहिँ एक टाइम मात्रै गाडी उता जाने फर्किने मात्रै हुन्छ क्या। अनि त्यही सेड्युलमा चाहिँ मान्छेहरूले प्लानिङ गरे हुन्छ नि त, आज गएर बेलुका आउँछु यस्तो यस्तो भनेर। ल गाइज है, यस्तो छ बाटोको अवस्था। अब यहाँनिर अलिकति अफरोड पनि लास्टै अफरोड छ है, यहाँनिर अलिकति चाहिँ त्यस्तो छ क्या, अलिकति है, यतिमा त हिँडिन्छ हिँड्नु त है, अलिकति तल पुगेर चाहिँ अलिकति त्यस्तै छ क्या। ल गाइज, अघि लास्टै अफरोड भएको बाटो चाहिँ मैले देखाउन पाएन क्या, किन भन्दाखेरि त्यहाँ चाहिँ दुईजनाले नै यो बाइक समय समय ल्याउनु पर्ने भयो क्या। अनि त्यो लास्टै अफरोड सकेर चाहिँ हामीले चाहिँ जुन त्यसलाई चाहिँ ढोकाढुङ्गा भनिन्छ क्या, ढोकाढुङ्गा खावाको रोड भनिन्छ होइन, त्यहाँतिर चाहिँ हामीले भिडियो गर्न पाएन के, लास्टै गाह्रो छ, दुईजनाले बाइक समय समय ल्याउनु पऱ्यो अनि त्यहाँबाट भिडियो गर्न पाएन के। गरे भए त हुन्थ्यो होला, हामीले अलिकति त्यतै भुल्यौँ कि बाइक समाउनुतिर भुल्यौँ। अनि यहाँबाट चाहिँ यस्तै हो। अब हाम्रो यहाँको जनप्रतिनिधिहरूले चाहिँ यो बाटोको लागि चाहिँ अलिकति पहल गर्न सके राम्रो हुन्थ्यो के, अघि देखिहाल्नुभयो होइन। अनि त्यही हो गाइस है, माया गरिदिनु होला, सबैजनाले सेयर गरिदिनु होला है। यस्तो छ बाटोको अवस्था है। यसलाई हुन त सिन्धुली भनेको त त्यस्तो विकसित जिल्ला, ए विकसित भएको जिल्लै मानिन्छ होला हुन त है। सिन्धुलीको पनि ठाउँ ठाउँमा यस्तो बिजोग छ क्या। हुन त यसलाई अब ग्राभेल मात्रै गर्न सक्यो भने नि एकदम यो राम्रो पक्की बाटै बन्छ है। के पनि गर्न सकिरहेको छैन कि हाम्रो यहाँ स्थानीयहरूको कमजोरी हो कि अब जनप्रतिनिधिको कमजोरी हो भन्ने कुरा हो त्यो चाहिँ होइन। त्यही हो, सरकारले चाहिँ यसलाई हेरिदिनु पर्यो। नयाँ सरकार बनाएछ भर्खरै अस्तिबाट है, पुरानो सरकार ढलेको छ भनौँ न। एक्लै चाहिँ हामी हिँडिन्छ कि हिँड्नु चाहिँ ठ्याक्कै अलिकति अलिकति अफरोड लास्टै अफरोडतिर पुग्न चाहिँ लागिरहेछौँ। ओहो, पहिला पहिला चाहिँ हामी यो बाटो तल, हाम्रो चाहिँ यहाँ तल बेसीमा र माथि त्यो मैले अघि भिडियो बनाएँ नि त्यहाँनिर दुई ठाउँमा चाहिँ हाम्रो जग्गा छ क्या, जमिन छ क्या हाम्रो चाहिँ होइन। अनि हामी प्रायः चाहिँ यहाँ माथि लेकमै बस्छौँ होइन, तल बेसीमा चाहिँ हामी जुन खेतीपातीको बेला समय चाहिँ झर्छ क्या। अनि त्यो बेला चाहिँ ओहो खेतीपातीको समयमा झर्छ है। अनि यो चाडबाड आउनु फेरि यहीँ आउनुपर्ने हुन्छ। अनि त्यो बेलाको समयमा हामी यो बाटो पनि थिएन कि होइन, यो बाटो नि खनेको थिएन, ठ्याक्कै यस्तो बाटो झर्ने उकालो बाटो थियो है। हामी त्यस्तोमा चाहिँ चामल बोकेर अनि धानको परालहरू बोकेर चाहिँ उकालो ओह्रालो गर्थ्यो क्या, त्यस्तो हुन्थ्यो भने। अनि त्यो समय त अहिले त कहाँ हो कहाँ हो है। अन्त हामी अहिले ठुलो पनि भइसक्यो है, त्यो समय फेरिसक्यो सबै। ऊ बेलाको बुढापाकाहरू अहिले गाउँमा छैनन् होइन, सबैजना गइसके, स्वर्गलोक भइसके है। अब ऊ बेलाको र अहिलेको समय तुलना गर्न त मिल्दैन, मिल्नु त है। अहिलेको मान्छेले कहाँ यस्तो बोक्छन् त, आमामामा यही हो अफरोड थियो है। हेट कोही बेला यो चाहिँ यहाँ चाहिँ तेर्सै थियो कि फेरि है। अनि यतातिर यहाँनिर चाहिँ पहिरो खस्या खस्या गर्थ्यो है। यही जग्गा हो है। अहिले चाहिँ अलिकति यसलाई यो घाँसपातहरूले सुरक्षा गर्न थालेछ। बवाल भइरहेछ गाइज है, हाम्रो भिडियो चाहिँ राम्रै भइरहेछ जस्तो लाग्छ है। अब स्टोरेज फुल भएर के भन्छ भिडियो नै सकिएको छ भने त के कुरा गर्नु है। अहिलेसम्म स्टोरेज फुल भएको छैन जस्तो लाग्छ मलाई। अब यहाँबाट हामी ठ्याक्कै कति 1 घन्टा जति चाहिँ यस्तो बाटो हिँड्नुपर्छ क्या। अनि 1 घन्टा जति यस्तो बाटो सकेपछि चाहिँ हामी फेरि राम्रै बाटोमा आइपुग्छ। तलतिर चाहिँ 6 नम्बर रोडै हो होइन, तल चाहिँ विकसितै छ क्या, फेरि पिचै भइरहेछ। हाम्रो पिच हुने कुरा नि पहल हुँदैछ, तर वर्षमा अलिकति 1 किलोमिटर नि पिच गर्न सकेको छैन क्या हाम्रो यो के भन्छ गाउँपालिकाले गरे हो कि केले गरे हो भन। आमामामा झन्डै लडेको गाइस, लड्नु चाहिँ हुँदैन। अरे बाबा बाटोको त गाह्रो छ नि त यार। आमामामा म किन स्पिडमा आएँ भन्ने कुरा त अनि मैले बल्ल थाहा पाएँ नि त है। मैले 2 नम्बर गियरमा 2 नम्बर गियरमा आएछ नि त। ठिक छ, यतातिर चाहिँ हान्नु नि पर्छ है, त्यो स्पिडै जाने ठाउँ छ यतातिर। अब चाहिँ हाम्रो यो अफरोड चाहिँ लगभग लगभग खतम जुला हुन लाग्यो हाम्रो अफरोड चाहिँ है। लगभग लगभग अब हाम्रो 5 मिनट पनि हिँड्नु पर्दैन होला अफरोड चाहिँ है। विस्तृत रूपमा अहिले लास्टमा चाहिँ म सकियो भने है माथि जाँदाखेरि हालिदिन्छु ल है त। माथि त्यो हामीले जुन अघि खिच्न छुटेको बाटो छ नि त, त्यसलाई चाहिँ अहिले लास्टमा चाहिँ अलिकति विस्तृत रूपमै गरिदिउँला नि त है। भइहाल्यो भने, भइहालेन भने त्यही हो फेरि है। ओइ म्या, यसले त कहाँ हालेको यार बाइक त, हेट म त सक्दिनँ यस्तोमा। ओइ म्या, कुकुर पनि यस्तै हो कि बाइक धेरै कुदे हो। ओइ म्या, सातो गयो मेरो त, ओह्रालो भएर हो कि ट्रली कुद्ने यस्तै हो। ओइ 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 यार, ब्रेक लिभर किन यो तल खसिरहेको छ? ब्रेक लिभरै तल खसिरहेको छ त्यस्तो। ओ गाइस, यसलाई त पिचमा त कुदाउनु हुँदैन, यसले त सिध्याउने रहेछ त।
यसको के हो ब्रेक यार?
मैले त्यही त भनेको, लागेन होइन त? मैले त्यही भएको हो, त्यही भएको कि
ब्रेक आयल सक्या हो कि यो के हो? लुत लुत झर्छ यार।
मैले त्यही भनेको कि त्यही भएरै अस्ति एक्सिडेन्ट हुनेको मेन
अघि त्यहाँनिर ठ्याक्कै है फिल्लीले कुदेँ कि म त के भयो भन्छ है, गियर घटाएँ है, फेरि अहिले त आयो अलिकति होइन, 2-3 चोटि लत लत झरिरह्यो भने
मैले त्यही भएर। अफ रोड अफ रोडमा त केही भएन त्यो त, म त अनि त्यो सिधा फुल गियरमा हिँडिरहेको होइन, जाममा पनि पऱ्यो, त्यही भएर ऊ भयो कि।
हेट। पिचमा त यसले त सक्दैन, स्पिड धेरै स्पिड गराउनु हुँदैन यो त यार।
अनि
ल गाइज है, बाइकको अवस्था नि अलिकति डेन्जर छ है, ब्रेक लिभर चाहिँ लुत लुत झऱ्यो नि त हाम्रो त। ल गाइज है, अब चाहिँ हाम्रो अफरोड लगभग लगभग सक्यो है। अब तल गएर ब्रेक सिस्टम पनि चेक गर्छौँ हामी है, त्यहाँबाट चाहिँ हामी हिँड्नुपर्ने हुन्छ होइन त।
एकदम।
अस्ति एक्सिडेन्ट हुने यही हो है यो बाइकमा ठ्याक्कै। अब अवस्था यो रहेछ, उसले पत्ता लगाउन सके नसके हो कि के हो है।
अनि पहिला चाहिँ अब ब्रेक लागिरहेको थियो नि त होइन पहिला त, अनि ठ्याक्क जाम पनि थियो, जाममा फुत्त निस्क्यो स्पिडमा, अनि ठ्याक्क उतापट्टि मोडमा ठ्याक्कै जाम रहेछ, अनि त्यहाँ ब्रेक हाने, ब्रेक लागेन, अनि सिधै अनि।
ब्रेक लागेन यार, अहिले त फेरि ठिक हो है, अघि त लुत लुत झऱ्यो भने। ल हिँडौँ है, तल पुगेर हामी यो सब हेर्नुपर्छ है त। ल ल गाइज, अब हामी 2 मिनट जतिमा समथिङ 2 मिनट जति हिँड्यो भने चाहिँ हामी ठ्याक्कै त्यो पिच बाटोमै पुग्छ क्या। अनि धेरै हिँड्यो भने चाहिँ है ब्रेक आयल सिद्धिया हो कि जस्तो लागिरहेको छ मलाई चाहिँ है, कति पर्छ त्यसको सोध्नुपर्छ, नभए यसले त पिचमा त सिद्धिन्छ त। अनि 70-80मा हिँड्ने बेला अनि यो भयो भने त होइन गाइज, ठाउँको अवस्था यस्तै छ है। 70-80मा हिँड्ने बेला 100-100को बेला हिँडेको बेला चाहिँ त्यो भइदियो भने त आँटेरै बाइक छोडिदिन्छ मान्छेले, अनि मान्छे चिर्दिन्छ। राम्रै लागिरहेको छ बेला बेला त। मलाई शङ्का चाहिँ त्यही लागिरहेको छ कि त्यो ब्रेक आइल सकिया हो कि जस्तो लागिरहेछ। हेर्नु न अब यो बाइक यसरी कुदाउनु त नहुने हो, कुदाइदिएँ मैले फेरि। कि यो चिडियोहरू यस्तै हुन्छन्, तातेपछि लुत लुत जाने खालको, त्यस्तै हो कि? म त अहिले न्युट्रल जस्तैमै आइरहेको थिएँ नि त। यत्तिको ओह्रालोमा पनि मार्छ क्या यसले चाहिँ यार, अघिको जस्तो भयो भने अगाडिको ब्रेक समात्यो भने हुत्तिहाल्छ। ओ फेरि कुद्यो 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 कुद्यो, ए म बच्यो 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 बच्यो, हेट मार्छ हो यसले त यार। कस्तो कुदेको ओह्रालोमा त मार्ने रहेछ यो बाइकले है। गाइज है, बाइक यदि लङ टुरमा कतै जाँदै हुनुहुन्छ भने चाहिँ है, सबैभन्दा पहिला चाहिँ आफ्नो बाइकको कन्डिसन कस्तो छ त्यो हेरेर हिँड्नु होला है त। नभए त हामी अहिले लङ टुर चाहिँ होइन, हामी यता यो बाइक बनाउने ठाउँतिरै जानु लागेको हो है। त्यही भएर अलिकति आफू पहिले केयरफुल भएर हिँड्नु न अब सबैजना। त्यो भयो भने चाहिँ हामी पछि हुने दुर्घटनाको न्यूनीकरण गर्न सकिन्छ होइन त। ल ल ल ल ल ल ल गाइज है, हाम्रो यहाँबाट चाहिँ ठ्याक्कै है, यहाँबाट चाहिँ हाम्रो यो अहिले चाहिँ ढलान गरेको बाटो हो है। यहाँबाट चाहिँ सिधै पिच छ होइन, यहाँबाट यतातिर चाहिँ पिच हुन सकेको छैन। यो पिच यहाँसम्म ल्याउनलाई पनि हाम्रो 3-4 वर्ष 4-5 वर्ष लाग्यो होला सायद जस्तो लाग्छ मलाई है। हाम्रो यता स्थानीयको कमजोरी हो कि यो हाम्रो जनप्रतिनिधिको कमजोरी हो कि यो बजेट निष्कासन गर्ने बजेट छुट्याउने ठाउँको कमजोरी हो, मलाई त्यो चाहिँ थाहा भएन होइन। तर यहाँसम्म आइपुग्नु पनि हामीले त्यति लाग्यो जस्तो लाग्छ मलाई चाहिँ है। ल हेर्नु न, यहाँबाट चाहिँ भर्खर भएको हो यो अलिकति चाहिँ है, 1 किलोमिटर पनि अलि भएको छैन होला है। यतातिर त फेरि कुदाइन्छ, उयो दाजुले कुदाइन्छ हेर्नु त। फेरि अहिले त लागिरहेछ यी, तातेर जस्तो लाग्यो मलाई त। मेरो त्यसमा त अहिलेसम्म त्यस्तो भएको छैन भने, तातेर जस्तो लाग्यो मलाई त यार। यहाँबाटै सररै छ गाइस है, हामी जति भने नि कुदाउन सकिन्छ। दामी कुद्छ टुटुवानी त फेरि। वर्षमा दिन मलाई लै हर्ष। यतातिर चाहिँ हाम्रो अटो पनि आउँछ कि यतातिर फेरि, यहाँ हेर्नु त। वर्षमा दिन मलाई लै हर्षका दिनै लै लै, वर्षमा दिन मलाई लै हर्षका दिनै लै लै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। गाउन गाउ। वर्षमा दिन मलाई लै हर्षका दिनै लै लै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। भन मेरा भाइ हो देउसीरे। यो चाहिँ एकचोटि चाहिँ भाइरल भएकै जग्गा हो क्या फेरि है, भाइरल भएकै ठाउँ हो क्या यो, एकदम दामी ठाउँ हो है। भिडियो बनाउनु छ भने चाहिँ यो ठाउँ चाहिँ एकदम बेस्ट हुन्छ क्या, किन भन्दाखेरि यता नि जङ्गल छ, यता नि जङ्गल छ, उता नि जङ्गल छ है। ठ्याक्कै यही ठाउँमा चाहिँ भिडियो बनाउन, फोटो खिच्नु चाहिँ एकदम बेस्ट हुन्छ। तपाईँहरू यो मरिनको घुम्ने जग्गाहरू, घुम्ने ठाउँहरू चाहिँ खोज्दै हुनुहुन्छ भने चाहिँ ठ्याक्कै यहाँ आउनु होला है। यो चाहिँ हाम्रो देउराली भनिन्छ है, देउरालीको नयाँ बाटो, पिचको बाटो है, घुम्ती बाटो है। अनि मरिनको अर्को राम्रो ठाउँ भनेको चाहिँ उता पञ्चकन्या छ क्या। हाम्रो मरिनको मेयर विमर्श मोक्तानज्यूले चाहिँ एकदम राम्रो गर्नुभएको छ अहिले। पञ्चकन्या मन्दिर, पञ्चकन्या पोखरी छ है त्यहाँ चाहिँ, एकदम दामी गर्नुभएको छ है। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु है। कति दिन हाम्रो यो के भन्छ स्थानीयहरूले पनि उस गर्यो नि त, श्रमदान अभियान चलायो नि त। श्रमदान अभियान चाहिँ हाम्रो गाउँपालिकाले चलाएको होला। अनि सबैजना स्थानीयहरू पनि एकदम त्यसमा चाहिँ सक्रिय भएर है, एकदम खुसी भएर श्रमदान पनि गर्नुभयो है कति दिनसम्म। अनि त्यहाँबाट चाहिँ हाम्रो पञ्चकन्या एकदम बबालै भएको छ के। मेरो साउन्ड चाहिँ अलिकति बोल्दा बोल्दा मुखै दुख्या जस्तो लाग्यो। केही छैन गाइस है, दामी गर्नुभएको छ सबैजनाले। अब घुम्न इन्ट्रेस्टेड हुनुहुन्छ भने एक दिन हामी त्यहाँको पनि भिडियो लिएर आउँछौँ कि। ठ्याक्कै यो पञ्चकन्या पोखरीको पनि भिडियो लिएर आउँछौँ, अनि हेर्नु होला है। मन परेको ठाउँ आउनुपर्छ है, मन्दिर हो है, आस्थाको ठाउँ हो है, एउटा आस्थाको विश्वासको ठाउँ हो त्यो चाहिँ होइन। सबैजनाले मनोकामना पुरा हुन्छ भन्ने पनि छ के। सब यस्तो छ। गाइस हामी चाहिँ पिचको बाटो पनि ठ्याक्कै यो गाउँतिर जाने हो, यो चाहिँ पिचको बाटो। अनि मेन पिचको बाटो चाहिँ यहाँ तल छ हाम्रो है, त्यो चाहिँ अहिले हाइवे नै हो। त्यो चाहिँ के भन्छ, लोकमार्ग हो त्यो चाहिँ, के भन्छ मदन भण्डारी हो कि कुन हो त्यो चाहिँ, मदन भण्डारी रोजमार्ग लोकमार्ग हो क्या। दामी भएको छ है मदन भण्डारी लोकमार्ग पनि हाम्रो यो सिन्धुलीको धुरादेखि ठ्याक्कै यतासम्म जोडिएको छ क्या यो हेटौँडाको चोकमै पुग्दो रहेछ कि। अस्ति हामी त्यो बाटो पनि हिँडेर त्यो त्यतातिर चाहिँ अब मैले चाहिँ भिडियो ल्याउन सकेन है। मेरो चाहिँ भनिहालेँ नि अब जुगाड गरिरहेछ, जुगाड गरेको कारण हामी चाहिँ सकिरहेको छैन क्या। यतातिर त बाइक कुदाउने त यस्तै हो कि, दामी कुदिन्छ नि यार, यस्तो कुद्छ है। राम्रो फोन पनि छैन है। अब हामी जुगाड गरी गरी एक दुईवटा भिडियो चाहिँ हामी ल्याउने कोसिस गर्छौँ। सबैजनाले माया गरिदिनु होला है, सबैजनाले माया गरिदिनु, सबैजनाले सब्सक्राइब गरिदिनु। जति पनि हाम्रो साथीहरूले हेर्नु भएको छ है, सबैजनाले माया गरिदिनु, सबैजनाले लाइक गरिदिनु है। लास्टमा चाहिँ हामी देखाउनेछौँ हामी कस्तो अवस्थामा चाहिँ हिँडिरहेको थियौँ भनेर है। अनि यस्तै हो गाइज है। बिचको बाटोमा कुद्न चाहिँ मजा नै हुन्छ कि फेरि। हाम्रो चाहिँ यतातिर पिङ पनि हुन्छ है। वर्षमा दिन मलाई हाम्रो यहाँ ठ्याक्कै मेन रोड चाहिँ यो तल हो है। हाम्रो यहाँ चाहिँ जहिले पनि यो उस हुन्छ क्या, पिङ हुन्छ कि, हामी चाहिँ यतातिर खेल्न जानुपर्ने हुन्छ। ल गाइस है, हामी चाहिँ यता आइपुग्यो, नयाँ पिङ बनेको रहेछ। ब्रदर पिङ खेल्न मिल्छ? हुँदैन? पिङ खेल्न हुँदैन? हुन्छ। दसैँ लाग्यो है, पिङ खेलेको छैन, पिङ खेलौँ भनेर आएको क्या।
पिङ खेल्नै पर्ने हो त।
खेल त खेल, लडिन्छ कि
खोइ
लडिँदैन होला।
गाडीमा भने त लड्दैन
हँ
हेर्दै क्या।
तेर्सै भन्दै हो त यार अलिकति।
यता बगेको ठाउँमा चाहिँ ठिक हुन्छ
ठिक छ है कि ठिक छैन?
नभए अलि माथि तान, अलिकति तान। ल भयो भयो भयो, त्यति भयो।
बस्छ यतिमा। ल ओइ खोल्न सकिनँ त। ल गाइस यतातिर मलाई नि यसो देखाइदिउँ।
ल हाम्रो राइडर भाइ यता छेवाङ है,
ल जुगाड गरेर मागेर भ्लग हाने हो गाइस है। सबैजना माया गरिदिनु, लाइक हानिदिनु है।
हाम्रो भाइले
ए यस्तो अवस्था हुन्छ गाइस है।
राइडर भाइ यता।
ल सबैजनाले सेयर गरिदिनु, माया गरिदिनु, सब्सक्राइब गरिदिनु है त। आमामामामा
तर बिस्तारै बिस्तारै स्लोमा। चाचा डर लाग्यो त्यहाँ भाइलाई चाहिँ डर लाग्यो रे, आँखा चिम्लेर हान्दा छ होइन।
ल हामी चाहिँ गएँ है। यो नानीहरू उयो नानीहरूले चाहिँ हामीलाई चाहिँ पैसा लिन खोजिरहेको छ साथीहरू है। अब के भन्नुहुन्छ यो नानीहरूलाई? ल सबैजनाले फलो गर ल। ल ल ह्याप्पी दसैँ सबैलाई, ह्याप्पी दसैँ। ल पिङसिङ पनि खेल्यो हामी है, पिङ खेलेर दसैँको पिङ खेलेर पनि हामी यतातिर लाग्यौँ है। अब यहाँबाट चाहिँ मैले भ्लग हान्न पाउँदैन है, हामी चाहिँ ग्यारेजसम्म चाहिँ म भ्लग हान्छु है, त्यहाँबाट चाहिँ म हान्न पाउँदैन। किन भन्दाखेरि मैले भने नि अघि नै होइन, जुगाड गरेर हानेको चिज हो होइन, त्यही भएर मैले हान्न पाउँदैन, जुगाड गरेर बनाएको भिडियो हो मैले, त्यही भएर भ्लग चाहिँ बनाउनु पाउँदैन। अब आज आफै नै भ्लग हान्नुहुन्छ है। म चाहिँ अब यति नै हो मेरो चाहिँ। टोलीहरू छ हाम्रो केटाहरू है। मरिन हो है गाइस, एकदम दामी ठाउँ छ, बवाल ठाउँ छ, सबैजनाले हेर्नु होला है। मरिन हो। यतातिर हाम्रो कतातिरको दिदीहरू पनि हुनुहुन्छ। ल यहाँबाट चाहिँ मैले भ्लग हान्न पाउँदैन साथीहरू है, यहाँसम्म मात्रै मेरो भ्लग आउँछ। यहाँ चाहिँ हाम्रो ग्यारेजमा आइपुगिसक्यो, आइसकेका छौँ है।
बिस्तारै बिस्तारै हिँड।
ल बिस्तारै बिस्तारै हिँड्ने, हाम्रो सल्लाह आइसकेको छ, हामी बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ है गाइज है। ल गाइज है, मरिनको भ्यू चाहिँ अब दामी छ है। यो चाहिँ मरिनबाट हामी चाहिँ यतातिर अर्को कमलामाई नगरपालिकामा पुग्न लागिसक्यो है। मरिनको चाहिँ एकदमै बवालै थियो है, हाम्रो दाइले हानिसकेको छ है। त्यो चाहिँ अब हाम्रो दाइको च्यानलमा चाहिँ अपलोड हुन्छ भरेखेर है, भरेखेर अथवा भोलिखेर हुन्छ। अब यो भिडियो चाहिँ अब सकेसम्म म पोस्ट गरौँला, नभए अब दाजुले नै पोस्ट गरिन्छ है। अब यसलाई चाहिँ अब मेरो फोनमा भएको भए चाहिँ मै पोस्ट गर्न मलाई सजिलो हुन्थ्यो है। दाजुको फोनमा खिचेको भिडियो हो, अब यो चाहिँ दाजुकै च्यानल जान सजिलो हुन्छ, किन भन्दाखेरि त्यहाँबाट सारिराख्न पनि भ्याउ हुन्छ नि त। ल गाइज है, मरिनको भ्यू अझैसम्म पनि हाम्रो यो मरिनकै रोड भनेर बुझिन्छ है, हेर्नु होला ल। यो दाजुले दामी चलाउँछ, तर चलाउनु चाहिँ है, अस्ति एकचोटि चाहिँ एक्सिडेन्ट भएछ, दह्रो एक्सिडेन्ट भएछ क्या। चलाउनु चाहिँ दामी चलाउँछ बुढाले। हेर्नु त कस्तो कुदिरहेको छ यो, डह्रो कुद्छ नि यो फेरि। हामी चाहिँ बिस्तारै बिस्तारै मात्रै पैसा जाब के हो र यो घिसिङको लागि भन्ने गीत चाहिँ मलाई पुरै आएन है, नभए म सबै गाइदिन्थेँ। ल गाइज हेर्नु न है, यस्तो दामी सिन छ, दामी भ्यू छ है। तपाईँहरू पनि यस्तो स्ट्रिट बाटोतिर चाहिँ यसो घुम्नु मन लाग्छ, डुल्न मन लाग्छ भने चाहिँ कोही पनि यता तराईतिरको मान्छेहरू काठमाडौँ जाँदै हुनुहुन्छ भने चाहिँ यो यता बाटोको भिडियो नि बनाइदिउँ भन्ने सोच हुनुहुन्छ भने चाहिँ यो मरिनको बाटो हुँदै यता हेटौँडा पुगेर यता काठमाडौँ पुग्ने बाटो चाहिँ एकदम दामी रहेछ क्या। एकदम भिडियो सिडियो बनाउने सिन पनि एकदम बवालै आउनु रहेछ क्या। तपाईँहरू आउनुहुन्छ, आउन सक्नुहुन्छ है। यस्तो दामी छ क्या। झन् तपाईँ बिहान आउनुपर्छ, यस्तो यस्तो बवालै हुन्छ बिहान आयो भने चाहिँ। हामी चाहिँ अहिले दिउँसो छ क्या यतातिर, हाँसतिर हाँसहरू पनि रहेछ यतातिर है। पिकनिक यो चाहिँ हाम्रो ठ्याक्कै डाडी भनिन्छ क्या, यहाँनिर बोर्ड पनि देख्न सक्नुहुन्छ है। डाडी भन्ने ठाउँमा अबदेखि चाहिँ ठ्याक्कै हो यो हाम्रो सकिन्छ क्या, मरिनको पुलमा पुगिन्छ है एकछिनपछि। ल डाडीको स्कुल है, ल डाडीको हाई कस्तो बवाल दामी छ क्या। सबभन्दा पहिला चाहिँ मरिनको चाहिँ उता डाडीको स्कुल चाहिँ दामी भन्छ कि यही स्कुल हो है। अहिले चाहिँ हाम्रो बहुमुखी क्याम्पस चाहिँ बबालै भएको छ, कतिपय टाढा टाढाको मान्छेहरू पढ्न आउनु भएको छ है। ल हेर्नुहोस् त, यहाँबाट काठमाडौँ पनि जानु सक्नुभयो तपाईँहरू, भिमान पनि जानु सक्नुभयो, धरान पनि जानु सक्नुभयो है त। यहाँ चाहिँ हाम्रो हाट लाग्छ, शनिबार हो कि सोमबार हो, यहाँनिर हाट लाग्ने ठाउँ हो। डाडीको ठ्याक्कै हाट बजार लाग्ने ठाउँ चाहिँ यही हो है। आमामा के हो यतातिर एउटै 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 एउटैमा रहेछ त, एउटै एउटै कुर्तामा भन्ने। दसैँमा यस्तै यस्तै हो गाइस है, बिग्रिहाल्छ त। तर कर्नरिङ हान्नु नआउने दाजुले अगाडि पठाउनु पर्ने हुन्छ कि, मैले फेरि धेरै स्पिड चलायो भने उसले भेट्दैन नि त। दाजुको पनि भिडियो आउनु पऱ्यो नि त। बवाल हुँदैछ हामीलाई यतातिर चाहिँ। उता माथितिर चाहिँ पानी पर्न लागेको जस्तो है। हामी चाहिँ यता खासमा दसैँमा यो के भन्छ, दसैँमा दिदीबहिनीहरू पनि टिका लाउन आउँछ नि त। अनि त्यसको लागि चाहिँ हामी यहाँ दिदीले चाहिँ हाम्रो त गाडी नै नलाग्ने भयो, यतातिर गाडी नै नआउने भयो, लिन आउनु पऱ्यो भाइ भनेर हामीलाई रिक्वेस्ट आएको, त्यही भएर चाहिँ हामी यता दिदी लिन आएको है। अब दुईवटा काम भयो क्या हाम्रो चाहिँ है, दिदी पनि लिन पुग्यो होइन, दिदी पनि आइपुग्नु भयो घर होइन। अर्को भनेको हाम्रो यो कन्टेन्ट पनि बन्ने भयो क्या, भिडियो पनि बन्यो होइन। अब फाइदाको कुरामा अलिकति जोस्यौँ भनेर चाहिँ यस्तो हो क्या, diversion view hotel, diversion marine, त्यो सुनकोशी मरिन डाइभर्सन भन्छ कि हाम्रो यहाँनिर चाहिँ सुनकोशीको पानी चाहिँ ट्याक्कै यो मरिन खोलामा ल्याएर उस गर्न लागेको रहेछ क्या, के गर्न लागेको जे होस् मरिन खोलामा ल्याउन लागेको रहेछ। बवाल छ यतातिर। ए अब यो मरिन खोलाको पुल भनेको छ होइन। अनि यो यतातिर चाहिँ मरिन खोला सानो छ, तलतिर पुगेपछि ठुलो छ क्या। यो चाहिँ शिर भन्दो रहेछ नि, यता माथितिर रहेछ नि मरिनको शिर। ठ्याक्कै यहाँबाट चाहिँ हाम्रो नगरपालिका र यता मरिन गाउँपालिकाको बाटो हो क्या। ल यतातिर फोटो खिच्ने कार्यक्रम पनि रहेछ है, यस्तो नै हुँदो रहेछ। डाइभर्सनको बाटोमा चाहिँ अलिकति रोडा राखेको छ क्या, अनि यहाँनिर स्पिड चलाउन सकिँदैन होइन, बत्तिन्छ गाडी त, त्यही भएर बिस्तारै चलाउनु पर्ने हुन्छ क्या। त्यो दाजुले चाहिँ फेरि अफरोडमा हान्दो रहेछ, मैले चाहिँ अफरोडमा हान्न सक्दैन क्या, अफरोडको लागि चाहिँ मलाई एकदम डर लाग्छ होइन। अब पिचमा चलाउने बानीले है यस्तो अफरोडमा अलिकति गाह्रो हुने रहेछ क्या। यहीँनिर ल्याउनु लाग्छ गाई चाहिँ है यो सुनकोशीको पानी चाहिँ। हामी त्यो उता सुनकोशीको पनि भिडियो देखाउँछौँ नि त एक दिन। अब हामी यतैबाट काठमाडौँ जाने हो है, काठमाडौँ जाने बेला त्यहाँबाट भिडियो लिएर आउँछौँ नि त। यतातिर चाहिँ हामी अहिले उता सुनकोशीतिरै पुग्नु पर्दैन क्या, त्यही भएर त्यहाँसम्मको अहिले हाम्रो भिडियो आउँदैन क्या। जस्तो म लड्यो भने त फेरि यत्रो यत्रो डल्लै डल्लो बस्छ होला यार जिउतिर त, घाउ नभए पनि डल्लै डल्लो हुन्छ होला। यहाँनिर रोडा हेर्नु त, रोडा। हेलो हेलो, अहिले ऱ्यान्डम पिपललाई हेलो हेलो welcome छ भन्नुपर्छ एकचोटि, के चाहिँ रेस्पोन्स आउँदो रहेछ है त। हेलो हेलो, आमामा के हो त्यहाँ त विदेशी जस्तो देख्छ त, ठ्याक्कै ड्राइभर पनि मान्छे होला है, कस्तो बवाल बनाएको छ क्या है। तर हामीले त हेर्ने मात्रै त हो। हुन त सरकारको बाटोलाई हामीले है अघि बिहान देखाएको बाटो चाहिँ हामीले अब एकदम हाम्रो अलिक नाजुकै छ क्या बाटोको अवस्था। हुन त अब हामीले नेपाल अधिराज्यभरको लागि त हामीले सरकारलाई ट्याक्स तिरे हुन्छ नि त यो गाडी चलाए बापत त। अनि त्यो हरेक ट्याक्सहरू चाहिँ कहाँ जान्छ त भन्ने कुरा हो कि। अनि त्यो ट्याक्स तिरेको सबैले करोडौँ बाइक गाडी बाइकहरू छ नि त, त्यतिबाट त करोडौँ ट्याक्स आउँछ होइन। अनि त्यहाँबाट जति पनि आउँछ नि त्यो पैसाहरू चाहिँ कहाँ जान्छ त जस्तो लाग्छ कि मलाई। सरकारले चाहिँ यसमा लगानी, बाटोमा लगानी गरिदिए, हरेक गाउँ गाउँमा चाहिँ पिच रोडै पुगे होइन, पिच रोडै नपुगे पनि ग्राभेल त गरिदिए त अनि बवालै हुन्थ्यो नि त अलिकति। दाजुले ढल्काउँछ बाइक, बिस्तारै हिँडिरहेछौँ गाइज हामी त। अब चाहिँ म अलिकति तातिन्छु है, दाजुले अलिक ढिलो ढिलो चलायो। आमामामा फेन्सिङ चाहिँ के हो यार, भ्यू चाहिँ दामी छ क्या एकदम है। तपाईँको यो मरिनको भ्यू चाहिँ एकदमै बा भन्ने खालको छ के, दामी छ के, बवाल छ के। यो हाम्रो यो सिन्धुली बजारदेखि लिएर यता के भन्छ मरिनको बाटो यता हेटौँडासम्ममा त यस्तो बवाल छ है। कतिपय सुटिङहरू पनि गरेको होला हुन त यतातिर है, छैन भने पनि सुटिङ गर्न पनि एकदम एकदम अक्खा छ, अक्खा। खासै बोल्न आउँदैन है, तर पनि यस्तै हो guys. Hello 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 hello, welcome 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 छ, welcome छ, तपाईँलाई स्वागत छ हाम्रो लाइभमा। यतातिर हुनुहुन्छ मान्छेहरू है। ओहो बाइक त तातेर यार, तातो हावा आउँदो रहेछ खुट्टातिर त।
लगाएको छैन नि त मैले, पानी परिहाल्यो भने त बिजोग रमाइलो हुन्छ होइन, जुत्ता लाउनु हुन्छ चप्पल लाउनु बेस। यताको बाटोको अवस्था त्यस्तो छ क्या, बाटोको अवस्था भन्दा नि बाटोको अवस्था त ठिकै छ अहिले यतातिर आइपुगेको चाहिँ। अहिले पानी पऱ्यो भने चाहिँ लास्टै बिजोग हुन्छ, लास्टै लास्टै। लिपी खोला, लिपी खोला भन्ने नि हुँदो रहेछ यतातिर फेरि। Welcome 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 to my new video है। बोका हेर्ने हो गाइस, बोका भन्थ्यो त, त्यो भाइले चाहिँ बोका बेचिसक्यो त क्या। तर हरेकले हेर्दैन क्या त्यो भाइको भिडियो है, बोल्ने राम्रो बोलिदिन्छ है, पछि गएर त्यो राम्रै भ्लगर बन्छ क्या जस्तो लाग्छ मलाई। किनभने अहिले मिठो बोल्छ नि त होइन, उसलाई बोल्न चाहिँ कसले सिकायो होला भन्ने कुरा हो क्या फेरि। ल त्यसरी अलिकति अफरोड, अलिकति अफरोड है, अलिकति थियो, यति नै हो है। हेर्नु न यस्तो बवाल बवाल ठाउँहरू, बवाल बवाल ठाउँहरू छ क्या। त्यो कहाँ छ भन्दाखेरि चाहिँ मरिनमा छ क्या, मरिनको बाटोमा छ कि यस्तो बवाल बवाल। मरिन भन्ने ठाउँ चाहिँ कता पर्छ भनेर फेरि सबैजनालाई थाहा नहोला कि। अब यस्तो 75 जिल्ला 77 जिल्ला होइन, पहिला 75 अहिले 77, 77 जिल्लाभरिमा अब सबैलाई त मरिन भनेको कहाँ हो थाहा हुँदैन नि त। मरिन भने चाहिँ यो सिन्धुली जिल्लाको एकदम एउटा गाउँपालिका हो क्या, मरिन गाउँपालिका हो है। दामी छ आजभोलिको मौसममा चाहिँ एकदम दामी छ झन् पानी है। मिटर चाहिँ चलेको छैन हाम्रो, धेरै कुद्नु भएन नि त बाइकहरू, पैसा कमाउँछ भन्दो रहेछ क्या। पैसा जब के हो र यो। Welcome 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 to my video. Cornering चाहिँ फेरि उस नहुने रहेछ क्या, ठुलो गियरमा चाहिँ हान्नु नहुने रहेछ नि त, हान्न नि नसक्ने रहेछ होइन। अलिकति लो गियरमा ल्याएर हान्नुपर्ने रहेछ क्या, अनि चाहिँ मजाले घुम्दो रहेछ क्या। ठुलो गियरमा हान्यो भने त अनि यो त बत्तिन नि सक्छ होइन। दाजुले चाहिँ भेटिसकेको छ मलाई ठ्याक्कै। खतरा कुद्छ नि फेरि यो मान्छे यार, आमामामा राइडर हो यताको, राइडर हो कि लाइटर हो? राइडर हो कि लाइटर हो? लाइटर हो कि राइडर हो? लाइटर, लाइटर हो भनिरहेछ बुढाले। बुढाले कुन चाहिँको बुढा हो? बुढी हेर्न जाने कुरा चाहिँ भइरहेछ यसको, तर खै के हुन्छ गाइस है। ओइ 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 हाई गियरमै हानिदिरहेको के, हाई गियरमै हानिदिरहेको कि उकालो अफरोडतिर। ल साह्रो चाहिँ फेरि 3-4 गियर उकालो सक्दैन नि फेरि। पैसा जब के हो र यो किसिमको आए।
हल्का अब यो पानीले बिगारेको बाटो रहेछ कि यो चाहिँ। खै मैले यो चाहिँ कहिले पनि बनाएको देख्दैन यो बाटो चाहिँ है, यस्तो चोक्टा चोक्टा छुटेको छ क्या, किन हो यो खासमा है। अब असारको बेला त यहाँ ठ्याक्कै त्यो के भन्छ धान रोप्नु लागेको जस्तो हुन्छ के। पानी पर्यो रुचाउने भने जस्तै उतातिर रुचाउने पानी परिसक्यो। एउटा गाना हानिदिनु पर्यो अब चाहिँ है। तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपहार धेरै म के दिउँ तिमीलाई मनकी मायालु भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै के दिउँ तिमीलाई मनकी मायालु। आउँदैन केटा गीत चाहिँ है, थोरै थोरै आउँछ मलाई। केही छैन, के हो गाइज अब यस्तोमा। पानी पर्यो, पानी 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 परेर खत्तम झुला भयो, खत्तम झुला है। असोजको बाटो है। आमामामा के हो यार, मोबाइल आइफोन अगाडि झुन्डाएपछि त यार आमामा आइफोन अगाडि झुन्डाएपछि त सबले हेर्दो रहेछ भन्ने यार। आमामामा नभए हेर्दैन थियो होला है। फेरि कसैको सुन है, सुन होइन, सुनभन्दा कम छैन हराएमा डर छैन, सुनभन्दा कम छैन हराएमा डर छैन। ल केटीहरूले नि कस्तो कुदाइदिन्छ भन्ने बाइक त फेरि, स्कुटरहरू बाइकहरू है। केटीहरू चाहिँ कहाँ कम हो र भन्ने पनि होला हो। अब उडाउनेले उडाउँछ है। सुरक्षा केसीको म जहिले भ्लग हेर्छु है, अब तिनीहरूको भ्लग हेरेर अलिकति इन्सपायर भएको हो। त्यहाँदेखि अब आफ्नो अब त्यस्तो सामान छैन होइन, आफूसँग भिडियो बनाउने यस्तो राम्रो फोन छैन, राम्रो अब गोप्रो छैन होइन, राम्रो बाइक पनि छैन। बाइक त ठिकै छ, 150मा पनि यस्तो राम्रै कुद्छ त्यो पनि है, कन्डिसन एकदम बवालै भएपछि त राम्रै कुद्ने हो। अब अलिकति भिडियो बनाउनको लागि चाहिँ भिडियो गर्ने सामान चाहिँ छैन क्या। अब ठ्याक्कै यो भएपछि चाहिँ यो भिडियो हाल्छु, कति आउँदैछ लाइक कमेन्ट भ्यू कति आउँदैछ, त्यो भ्यूको आधारमा चाहिँ मैले पनि अब भिडियो बनाउने चिज किन्ने सोच बनाउने छु क्या होइन। अब राम्रै गयो भने त अब हामी पनि ओहो राम्रै गर्नु पऱ्यो है भन्ने हुन्छ नि त। अब राम्रै छैन, हुँदै भएको छैन, गएकै छैन, भ्यूै गएको छैन भन्दा अब कसरी गर्नु त, सोचै आउँदैन नि त। मार्यो मार्यो मार्यो, पानी परेरै मार्यो के। त्यो बुढालाई तर्साइदिने के हो, तर्सेन तर्सेन तर्सेन, तर्सेको भएमा हातमा खुकुरी थियो, ए खुकुरीले हँसिया थियो, ल्याप्प छप्काइदियो होला। आमामा के को हो यो त, के को अझै आउँदैछ यार।
ओइ के को यो त यार, के भइसक्यो? ल ग्याङ माचिस हेभी तिमी ब्याड बिच, म चाहिँ भुइँसा कुकुर, तिमीलाई टोक्यो भने हुन्छ तिमीलाई रेबिज। हेर्दो रहेछ, हेर्दो रहेछ। पानी पर्यो गाइस, पानी पर्यो है। पानी पर्ने बित्तिकै हाम्रो गोप्रो त होइन है, फोन हो है, भिज्छ। पानी पर्यो, पानी पर्यो। आइ पानी परेर धोपी धुलाउनु पर्ला। हान्यो त हजुर। आहा, अब चाहिँ ठ्याक्कै पानी परेर रोक्यो हामी चाहिँ।
छेउ कस्तो फिल भइरहेको छ एउटा?
ए पानी परेर यहाँ जाडो जाडो फिल भइरहेछ है। दिदी भेनालाई लिन आएको है, यतातिर पानी परेर हेर
यता बिजोग हावा पानी, हावा हुरी चलाएको छ, यस्तै पानी परेको छ, त्यस्तै बिजोग छ हाम्रो बिजोग। यता
दिदी भेना लिन आएको होइन,
दिदी भेना लिन आउँदा हाम्रो चाहिँ बिजोग भयो।
पानी परेर इक्वली भयो, के गर्ने गर्ने।
फाइनल्ली हामी फाइनल्ली कहाँ आइपुग्यौँ भने यो लक्ष्मण चोकबाट यता आएको होइन। यो कुन ठाउँ भन्दा यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन। ल फाइनल्ली हामी चाहिँ यो कुन ठाउँ भेनाजु?
खै चलिसे नागी भन्छ, बेरोजगार भयो हजुर।
चलासी नागी चालिसे नागी भन्ने ठाउँमा छैन। हेर पानी परेर बिजोग म यति टाढो रहेछ नि आम्मामा।
बाबा
यता दिदी भिजेर, यता भेनाजु दिदी भेनाजु भिजेर चाहिँ
गाडी आउने अरे।
ससुराली हिँडेको कता कता खै यस्तो पाराले त म त 5 दिनमा पुग्दैन होला सायद।
बिजोग
हो भने
बिजोग। यता छेउक भाइ यता छ
कालोहरूले लिन आएको भेनालाई।
बर्बाद, हाम्रो दिदी रुएर बर्बाद छ पानीले भिजेर। ल हामी यता छौँ, चालिसे बन्दीपुर नजिकैसम्म चाहिँ आइपुग्यो हाम्रो भेना दिदीलाई लिन। ल
बन्दीपुर पुग्न त अझै 2 घन्टा लाग्छ होला हिँडेर त, सायद तपाईँहरूलाई आधी घन्टा पछि त पुगिन्छ।
बन्दीपुर चाहिँ थियो। ल यति नै भ्लग, धन्यवाद।